कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा स्वागत छ। म डिबी खड्का। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा नेपालमा 488 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,65,268 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 4,373 जना सक्रिय संक्रमित छन्। काठमाडौँ उपत्यकामा एकै दिन 314 जना कोरोना संक्रमित थपिएका छन्। गत 24 घण्टामा भेटिएका 488 संक्रमितमध्ये काठमाडौँ उपत्यकामा मात्र 314 जना संक्रमित थपिएको हो। काठमाडौँमा 230, भक्तपुरमा 15 र ललितपुरमा 69 जना संक्रमित भेटिएका हुन्। गत 24 घण्टामा 5,309 जनाको PCR परीक्षण गर्दा 488 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 19,87,555 पुगेको छ। सोमबार थप 10 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1927 पुगेको मन्त्रालयले जनाएको छ। हाल 237 जना क्वारेन्टाइनमा छन्। गत 24 घण्टामा 527 जना उपचारपछि डिस्चार्ज भएका छन्। गत 24 घण्टामा 527 जना उपचारपछि निको भएका छन्। नेपालकै प्रसङ्गमा अब अर्को प्रसङ्ग। हालै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हालेका हृदयेश त्रिपाठीले आफूले कोरोना भाइरस विरुद्धको खोपका लागि सरकारले सबै नीतिगत तयारी पूरा गरेको बताएका छन्। स्वास्थ्य सामग्री पनि राजनैतिक सामग्री भएको उनको भनाइ छ। खोपका विषयमा रुस, भारत र युएका राजदूतसँग वार्ता भइरहेको उनले बताएका छन्। खरिद प्रक्रिया पारदर्शी र वितरण समतामूलक हुने उनको भनाइ छ। कोभ्याक्सबाट 20% सुनिश्चितता भएको समेत उनले जानकारी दिएका छन्। भ्याक्सिन ल्याउन कानुनी रूपमा जटिलता निराकरण गरिएको र अर्थ मन्त्रालयले रकम सुनिश्चितता गरेको पनि उनले बताएका छन्। उनले भ्याक्सिनका लागि 16,000 खोप केन्द्र परिचालन गरिने र 5,000 कर्मचारीको व्यवस्था समेत गरिने बताएका छन्। यसै गरी टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले कोभिड बाहेकका सरुवा रोगका बिरामीलाई पनि भर्ना गरेर उपचार सेवा दिने भएको छ। अस्पतालले आगामी माघ 1 गतेदेखि अन्य सरुवा रोगका बिरामीलाई पनि भर्ना गरी उपचार सेवा दिने योजना रहेको मन्त्रालयका निर्देशक डाक्टर सागर राजभण्डारीले स्वास्थ्य खबरलाई बताएका छन्। नेपालमा कोरोना संक्रमित बढ्दै गएपछि शुक्रराज अस्पताललाई कोभिड विशेष अस्पतालको रूपमा सञ्चालन गरी कोभिड संक्रमित बिरामीलाई मात्र भर्ना गरिएको थियो। सबै अस्पताललाई कोभिड बाहेकका नियमित सेवा पनि सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयले केही दिनअघि निर्देशन दिइसकेको छ। स्वास्थ्य मन्त्रालयले कोभिड बाहेकका नियमित सेवाहरू सञ्चालन गर्न निर्देशन दिएपछि शुक्रराज अस्पतालले पनि कोभिड बाहेकका बिरामीलाई पनि भर्ना गरेरै उपचार सेवा दिने तयारी गरेको अस्पतालका निर्देशक डाक्टर राजभण्डारीको भनाइ छ। डाक्टर राजभण्डारीले शुक्रराज अस्पतालमा सेवा बन्द हुँदा सर्पले टोकेका, डेङ्गु, मलेरिया लगायतका बिरामीहरूले दुःख पाएको गुनासो रहेको बताए। सबै अस्पताललाई नन कोभिड बिरामीको उपचार पनि गर्ने व्यवस्था गर्दा शुक्रराज अस्पतालमै कोभिडका बिरामीको चाप बढी हुने अवस्था आए वा स्वास्थ्य मन्त्रालयले कोभिडका मात्र बिरामी हेर्न निर्देशन दिएमा भने अन्य सरुवा रोगका बिरामीलाई भर्ना नगरिने उनले जानकारी दिए। यसका लागि अस्पतालले अन्य सरुवा रोगका बिरामीको भर्ना गरी उपचार सेवा सुरु गर्ने जानकारी सहितको पत्र स्वास्थ्य मन्त्रालयलाई पनि पठाउने उनले बताएका छन्। डाक्टर राजभण्डारीले अस्पतालमा अन्य सरुवा रोगका बिरामीहरूलाई ओपिडी सेवा दिन भने थालिसकिएको जानकारी दिए। यसअघि शुक्रराज अस्पतालमा भर्ना हुनुपर्ने अवस्थामा आएका सरुवा रोगका बिरामीलाई वीर अस्पतालमा पठाउने गरिएको थियो। अस्पतालमा HIV संक्रमितहरूका लागि ART सेवा, परामर्श, हेपाटाइटिसका बिरामीलाई दिइने ओपिडी सेवा भने बन्द नगरिएको डाक्टर राजभण्डारीले बताएका छन्। हाल शुक्रराज अस्पतालमा 10 जना आइसियु, 1 जना कोभिड आइसोलेसन र 6 जना कोभिड वार्डमा उपचाररत छन्। कोरोना अपडेटमा अब विश्व प्रसङ्ग। वसन्त ऋतुमा विद्यालयहरू बन्द गर्ने निर्णयलाई कोभिड-19 संक्रमणको गतिशीलता घटाउने तथा फैलावट रोक्ने सबैभन्दा प्रभावकारी उपाय भएको एक अध्ययनले देखाएको छ। स्विजरल्यान्ड स्थित ज्युरिचको स्विस फेडरल इन्स्टिच्युट अफ टेक्नोलोजीका अन्वेषकहरूले गत मार्चमा स्विजरल्यान्डका विद्यालयहरू बन्द हुँदा कोभिड-19 को गतिशीलतालाई 5 गुणा घटाउन सहज भएको बताएका हुन्। विद्यालय बन्द भएपछि संक्रमणको गतिशीलता 21.6%ले घटेको यस अध्ययनको नेतृत्व लिइरहेका प्रबन्ध सूचना प्रणालीका ETS professor Stephen फ्युरेग्रिगले एएफपीलाई जानकारी दिएका हुन्।
विद्यालय बन्द भएपछि गतिशीलता कम हुन्छ र यसले कोभिड-19 को नयाँ सङ्क्रमित दरलाई कम गरेको पुष्टि हाम्रो अध्ययनले देखाएको छ, उनले भनेका छन्। उनको टोलीले गत वर्ष फेब्रुअरीमा 10 देखि अप्रिल 26 बीच स्विस टेलिकम्युनिकेसनको कोभिड-19 को सङ्क्रमितको तथ्याङ्कमा विश्लेषण गरेको थियो। उक्त समूहले गतिशीलतामा पार्ने प्रभावहरूको मूल्याङ्कन गर्नका लागि फरक फरक उपायहरू अपनाएको थियो। विकेन्द्रीकृत स्विजरल्यान्डमा मार्च 16मा विद्यालय बन्द सहित राष्ट्रव्यापी आंशिक बन्दाबन्दी घोषणा हुनुभन्दा पहिले नै विभिन्न 26 समूह बनाई कोभिड सङ्क्रमणबारे अनुसन्धान थालेको थियो। यहाँ 2 महिनासम्म विद्यालयहरू पूर्ण रूपमा बन्द गरिएको थियो भने त्यसपछि क्रमशः विद्यालय खोलिएको थियो। अध्ययनबारे समूहबीच आपसी समीक्षा हुन अझै बाँकी छ। यद्यपि विद्यालय बन्द भएपछि गतिशीलता घटाउने तेस्रो प्रभावकारी माध्यम बनेको अध्ययनको निष्कर्ष छ। सबैभन्दा प्रभावकारी उपाय भनेको नागरिकलाई 5 भन्दा बढीको समूहमा भेला हुन वा हिन्डोल गर्न नदिनु रहेको थियो। यो यहाँको सङ्क्रमण दर नियन्त्रणमा 24.9% प्रभावकारी बनेको थियो। त्यसैगरी रेस्टुरेन्ट तथा बारका साथै दैनिक अति आवश्यक सामग्री किनमेल बाहेकका पसलहरूको बन्दका कारण 22.3% सङ्क्रमण दरलाई नियन्त्रण गर्न सफलता मिलेको थियो। प्राध्यापक फ्युरेग्रिगलले भने, यो आश्चर्यजनक कुरा होइन कि विद्यालयको बन्द भएका कारण नागरिकमा सङ्क्रमण दर नियन्त्रणमा यति ठूलो प्रभाव पार्यो। यदि विद्यालयहरू बन्द भएमा बानीहरूमा पनि व्यापक परिवर्तन पाइने र विद्यालय बन्द हुनुको अर्थ बालबालिका घरमा रहन्छन् भन्ने मात्र होइन, यसले उनीहरूमा अभिभावकको गतिशीलतामा पनि परिवर्तन गर्न बाध्य पार्ने उनले बताएका छन्। हुन त महामारी नियन्त्रणका लागि विद्यालय बन्द गर्नुलाई विश्वभरि नै निकै विवादास्पद उपायका रूपमा चर्चा गरेको पनि पाइएको छ, तर यसले बालबालिकालाई बिरामी हुनबाट हदैसम्म जोगाएको उक्त अध्ययनले देखाएको छ। बालबालिकामा कोभिड-19 सङ्क्रमणका घटना निकै कम रहने पनि बताइएको छ, तर उनीहरूले भाइरस सार्न कति भूमिका खेले त यो कुरा अझै स्पष्ट भइसकेको छैन। इटिएफको अध्ययनले पनि यसलाई सम्बोधन गर्दैन, तर यसले मानिसहरूलाई गतिशील बनाउन र एक व्यक्तिबाट अर्कोमा पुग्न निकै नियन्त्रण गरेको बताइएको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। जोन हपकिन्स विश्वविद्यालयले बेलुका 5 बजेसम्म अद्यावधि गरेको तथ्याङ्क अनुसार विश्वभर 9,03,43,519 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 19,36,133 जनाको मृत्यु भएको छ भने निको हुनेको सङ्ख्या 5,63,504 पुगेको छ। कोरोना भाइरसबाट सबैभन्दा धेरै आक्रान्त अमेरिकामा अहिलेसम्म 2,24,09,480 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। कोरोना भाइरसबाट धेरै आक्रान्त हुने देशको दोस्रो नम्बर सूचीमा नेपालको छिमेकी देश भारत रहेको छ। भारतमा अहिलेसम्म 1,04,66,595 जनामा कोरोना पुष्टि भएको छ। यसैगरी 1,92,909 जना निको भएका छन् भने मृत्यु हुनेको सङ्ख्या 1,51,160 पुगेको छ। अब लागौँ नेपाल र नेपालीसँग प्रत्यक्ष सरोकार राख्ने देशहरूको कोरोना अपडेटतर्फ। सबैभन्दा पहिले बेलायत। बेलायतमा अहिलेसम्म 30,81,368 जनामा कोरोना पुष्टि भएको छ। 81,567 जनाको मृत्यु भएको छ भने निको हुनेको तथ्याङ्क अद्यावधि गरिएको छैन। यसैगरी जर्मनीमा 19,33,058 जनामा कोरोना पुष्टि भएको छ। 15,66,907 जना निको भएका छन् भने 40,970 जनाको मृत्यु भएको छ। इजरायलमा 4,94,338 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 3,689 जनाको मृत्यु भएको छ। 4,21,610 जना निको भएका छन्। अब लागौँ नेपालीहरू कामको सिलसिलामा पुग्ने देशहरूतर्फ। सबैभन्दा पहिले साउदी अरेबिया। साउदी अरेबियामा अहिलेसम्म 3,63,809 जनामा कोरोना पुष्टि भएको छ। 3,55,548 जना निको भएका छन् भने 6,291 जनाको मृत्यु भएको छ। जापानमा 2,91,764 जनामा कोरोना पुष्टि भएको छ। 3,885 जनाको मृत्यु भएको छ भने 2,22,807 जना निको भएका छन्। युनाइटेड अरब इमिरेट्समा 2,30,578 जनामा कोरोना पुष्टि भएको छ। 2,08,366 जना निको भएका छन्। 711 जनाको मृत्यु भएको छ। कुवेतमा 1,54,314 जनामा कोरोना पुष्टि भएको छ। 943 जनाको मृत्यु भएको छ। 1,49,007 जना निको भएका छन्। कतारमा 1,45,865 जनामा कोरोना पुष्टि भएको छ। 1,42,827 जना निको भएका छन् भने मृत्यु हुनेको सङ्ख्या 246 पुगेको छ। मलेसियामा 1,35,992 जनामा कोरोना पुष्टि भएको छ। 555 जनाको मृत्यु भएको छ। निको हुनेको सङ्ख्या 1,09,115 रहेको छ।
र अन्त्यमा ओमानमा 1,30,780 जनामा कोरोना पुष्टि भएको छ। 1,23,024 जना निको भएका छन् भने मृत्यु हुनेको सङ्ख्या 1508 पुगेको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने र बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने र मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल र इमेलमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। भोलि अर्को अपडेटका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।